नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। धरान पछिल्लो समय डेङ्गुबाट आक्रान्त भइरहेको छ। यहाँ माथि माइकबाट केही चाहिँ आग्रह गरिँदैछ र यहाँ सर्च एन्ड डिस्ट्रोयको क्रममा म यहाँ आइपुगेको छु। यो ठाउँ हो धरान उपमहानगरपालिका वडा नम्बर 4। यो यहाँ खैरेनी टारमा चाहिँ अहिले डेङ्गु नियन्त्रणको लागि सर्च एन्ड डिस्ट्रोय भइरहेको छ।
वा खाली ड्रमहरू, गाडीको काम नलाग्ने टायर आदिमा पानी जम्न नदिने उपाय गर्नुपर्दछ।
यहाँले देखिरहनु भएको छ, यहाँ निकैजनाको उपस्थिति रहेको छ।
पानीको ट्याङ्कीलाई लामखुट्टे प्रवेश गर्न नदिने गरी ढाकेर वा छोपेर राख्नुपर्दछ।
हामी यो दृश्य देखाइरहेका छौँ यहाँलाई दर्शक महानुभाव। अहिले
यो लामखुट्टेले दिउँसो मात्र टोक्ने हुँदा दिउँसो पनि प्राय वा पुरा बाउला भएको
मेयर घर घरमै मेयर हर्क साम्पाङको नेतृत्वमा अहिले यहाँ डेङ्गु नियन्त्रण अभियान चलिरहेको छ। यहाँ उपमेयर महेन्द्र विक्रम बेगाको पनि उपस्थिति रहेको छ। दर्शक महानुभाव, अहिले मेयर र उपमेयर मिलेर चाहिँ अहिले डेङ्गु नियन्त्रण अभियानमा धरानमा लागिरहनु भएको छ। दर्शक महानुभाव, यो दृश्य यहाँले देखिरहनु भएको छ। उपमेयरज्यू पनि लागिरहनु भएको छ डेङ्गु नियन्त्रण पनि होइन, म भन्नु पऱ्यो होइन।
पनि लागिराखेको छु, पनि लागिरहेको छु, हामी पनि लागिरहेछौँ।
स्वास्थ्य महाशाखा को को हुनुहुन्छ यहाँ?
सबै हो, स्वास्थ्य महाशाखाका टोली, मेयर साहब, वडाध्यक्ष सबै छौँ हामी।
टिएलओ
टिएलओका साथीहरू हुनुहुन्छ, सबैजना छौँ हामी त। किटवाला सबै डेङ्गु किट पनि लिएर हिँडिरहेको छौँ।
राम सर, के छ, कसरी भइरहेछ आज सर्च एन्ड डिस्ट्रोय?
यहाँ हामी व्यापक रूपमा वडा नम्बर 4मा छौँ अहिले सर्च एन्ड डिस्ट्रोय अभियानको क्रममा र यता पनि लार्भाहरू भेटिरहेछ। मेयर साहब स्वयं लागिरहनु भएको छ, उपमेयरज्यू पनि लागिरहनु भएको छ। त्यो साथसाथै हामी स्वास्थ्य महाशाखा र हामी नागरिक समाजदेखि लिएर जनताहरू स्वयं लागिरहेछौँ र अब यो हिसाबले हामीले लागेर काम गर्न सक्यौँ भने छिटै नै डेङ्गु नियन्त्रण हुन्छ भन्ने हाम्रो विश्वास छ।
कस्तो छ अहिले अवस्था धरानको, यो तपाईँहरूको स्वास्थ्य महाशाखाको तथ्याङ्क अनुसार?
हिजो अस्तिको भन्दा केही रूपमा अहिले कम भएको छ। एक हप्ता अगाडि जुन रेन्जमा थियो त्योभन्दा अलिकति कम भएको छ र बिस्तारै हामीले सर्च एन्ड अभियानलाई नै बेसी फोकस गरेको हुनाले छिटै नियन्त्रणमा आउँछ भनेर हामीले विश्वास लिएका छौँ।
हजुर, जस्तै मृत्यु दरको कुरा गर्दा मृत्यु पनि यो वर्ष 4 जना हो,
मृत्यु अहिलेसम्म आजसम्म 7 जना पुगिसकेको छ।
7 जना, 7 जनाको मृत्यु हुने गरी चाहिँ जुन तरिकाले चाहिँ एउटा यो महामारी भनौँ या के भनौँ अब यसलाई,
प्रकोप नै भनौँ न एक किसिमको
होइन, अत्यन्त त्यो हिसाबमा भइरहेछ।
भइरहेछ।
हस्, thank you. यहाँ उपमेयर अनि वडाध्यक्षज्यू, अध्यक्षज्यू नमस्कार।
नमस्ते हजुर, नमस्ते सबैजनालाई नमस्ते।
यो एउटा यत्रो टिम तपाईँको वडामा आज तपाईँको गाउँमा
आज मेरो खेतला आएको।
दाइ कस्तो लागिरहेछ आज?
अनि ठिक छ, यो अलिकति ओरिएन्टेसन गराउनु पर्ने थियो कि मान्छेलाई एउटा के भ्रम छ भने नि, तपाईँको त्यो धुलो उडाउँदा चाहिँ मच्छर सबै मर्छ, 4 नम्बरमा धुलो हानेको छैन, यो पक्षपात गरिरहेछ, वडा अध्यक्ष जनप्रतिनिधिले केही गरेको छैन भन्छन् कि त्यो धुलोले चाहिँ तपाईँको बाहिरको मच्छर भित्र जाने, भित्रको मच्छर बाहिर निक्लिने मात्रै हो क्या।
हजुर, रहेछ।
त्यसो हुनाले यो चाहिँ आफ्नो घर वरिपरिमा जमेको पुरानो पानी 3 दिनदेखि 2 दिनदेखि जमेको पानी चाहिँ फ्याँक्ने, नयाँ पानी लाउने, गमलाहरू हेर्ने र त्यो खाल्टाखुट्टीमा जमिरहेछ भने, डुँडमा जमिरहेछ, टायरमा जमिरहेछ भने त्यसलाई फ्याँक्नु पर्यो। त्यो चाहिँ गर्ने, यो डिस्ट्रोइट गर्ने चाहिँ खोज्ने र डिस्ट्रोइट गर्ने कुरा चाहिँ राम्रो कुरा हो। यो चाहिँ अलिक प्रभावकारी छ। अब यसमा मेरो हिसाबले एउटा सम्बोधन गरेपछि सबैले बुझ्छन् भन्ने लागेको छ मलाई।
भनेपछि तपाईँको ठाउँमा मेयर उपमेयर दुईजना आउनु भएको छ, के भन्नुहुन्छ?
अब त्यहाँ तल त्यो आउनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब सबै वडामा गएअनुसार 4मा पनि आइदिनु भएको छ। कहाँ चाहिँ
ज्वरो आएको चेक गरेको,
के भन्नुहुन्छ
गएको हुनाले आज यहाँ आउनु भएको छ। यसले चेतना जाग्छ।
छैन चेक गरौँ, टेस्ट गर्ने।
अब यसरी चाहिँ डिस्ट्रोइट हुने रहेछ भन्ने कुरो त हुन्छ नि त।
ए सुन्नु न, यहाँ निकालौँ, उहाँको निकालौँ, ब्लड निकालौँ,
हजुर, कहाँ तपाईँ बिरामी?
दर्शक महानुभाव?
ए लु लु लु, बिरामी ल टेस्ट गराइदिउँ अनि औषधिहरू पनि दिउँ है, औषधिहरू पनि।
ल आउनु आउनु, ए ल निकाल्नु यहाँ, यहाँ उहाँलाई ज्वरो आइरहेको छ हेर्नु त।
तुरुन्त थाहा हुन्छ।
आमा होइन, यो यहाँ हामी लिएर जान्छौँ।
भोलिसम्म।
यो अन the spot उहाँलाई ज्वरो आएको छ र उहाँलाई चाहिँ यहाँ घरमै चाहिँ यसरी चाहिँ रगत परीक्षण हुँदैछ।
उहाँको चाहिँ घरमै आएर
दर्शक महानुभाव,
उहाँलाई ज्वरो आएर हेर्नु त, तातो भइरहेछ।
कति दिनदेखि हुनुहुन्छ?
सरी नानी, ए नानी हेर्नु हुँदैन, पुग्छ।
हो,
सुई हानिदिनुहुन्छ अहिले फेरि तिमीलाई
खै निकाल्नु यता नानीलाई हानौँ,
हान्ने सुई
स्वास्थ्यकर्मी सहित हुनुहुन्छ।
कटन बिरामी भएको चाहिँ उहाँ ज्वरो आएको खाऊँ न, तातो हुनुहुन्छ।
हो।
ओहो,
सिटामोल एउटा दिइहाल्नु। सिटामोल पनि दिने, ब्लड पनि तान्ने।
पानी खानुपर्छ है साथी, ल पानी खानुपर्छ।
तपाईँको पानी मार्नु है, पानी खुला छ त्यहाँ, पानी मार्नु नानी।
पानी खाए खाइ गर्नुपर्छ नि, कहाँ त्यसरी हुन्छ।
अब नानीहरू सबैलाई सुई हानिदिने,
ल यहाँ को कोलाई सुई हान्दिउँ, यहाँ आएको आएकै गरे साथीहरू,
यहाँ अन the स्पोटमा
यहाँ आएको
आएको सुई हान्दिउँ।
उहाँले चाहिँ यसो रगत निकाल्दै हुनुहुन्छ दर्शक महानुभाव।
तिमीलाई पनि सुई हान्नुपर्ने हो।
उपमेयरज्यूले सिधै भन्नुभयो, ल ल ल ल रगत निकाल्नु भन्नुभयो चेक गर्नलाई। र यो कहिले यहाँ
अब अलिकति यता सुनौँ है त, ल दुई चारवटा यसो कुरा सुनौँ।
यो अब यहाँ नाम लेख्ने,
माथितिरबाट पनि यसो सुनौँ है,
खै डेट छैन लेख्ने। तपाईँको नाम के भन्नुभयो?
खेल्दै खेल्दै आएको भन्नु मिल्दैन, यो मच्छर धपाउँदै मार्दै मार्दै आइरहेको छौँ धरान उपमहानगरपालिकाबाट।
विशाल लिम्बू हो।
सबैजना दिदीबहिनी दाजुभाइ आमा बुवा सबैजनालाई हार्दिक नमस्कार छ।
यहाँले यसरी रगत सङ्कलन गरेर उहाँको चाहिँ डेङ्गु टेस्ट गरिँदैछ दर्शक महानुभाव।
हामी यहाँनिर
यसको लागि अन the spot रूपमा उहाँले चाहिँ
विशाल लिम्बू। के के लेख्नुपर्छ? धरान 4,
लामखुट्टे, डेङ्गु, बिरामी भन्ने कुराहरू
यसरी अहिले ज्वरो आएको मान्छे भेट्यो भने तत्कालै यसरी चाहिँ उहाँहरूले चाहिँ परीक्षण पनि गर्दै हुन्छ।
धेरै भएको कारणले गर्दाखेरि हामी चाहिँ नि यहाँ आएका छौँ।
र उपमेयर साहब आफै यसरी चाहिँ नाम लेखेर, बिरामीको नाम लेखेर चाहिँ गरिरहनु
अब यहाँले भर्खर हाम्रो डेङ्गुमा चाहिँ जिङ्गल
धरान 4 98, मोबाइल नम्बर कति हो?
भएको छ। र म यहाँ अब मेयर साहबको
बजिराखेको थियो, त्यही कुरा पनि हो।
98।
सम्बोधनतर्फ जोड्न चाहन्छु।
खुट्टेले हामीलाई टोकेर बिराम बनाइरहेछ, हामी सहरभरि नै बिराम भइराखेका छौँ यतिखेर। त्यो लामखुट्टेले टोकेर हामी बिराम भएको भन्ने यहाँनिर चाहिँ नि थाहा पाइएको छ, पत्ता लागेको छ। त्यो लामखुट्टेको चाहिँ लार्भा भन्छ, लामखुट्टेको बच्चालाई चाहिँ लार्भा भन्दो रहेछ है। हाम्रो बच्चालाई केटाकेटी नानी भने जस्तो लार्भा भन्दो रहेछ। त्यो लार्भा चाहिँ हाम्रो घर घुरेनमा गमलामा जमेको पानी, टायरमा जमेको पानी, टक्रा टुक्री के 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 केमा जमेको पानी, हामीले चाहिँ नि भाँडाकुँडा धुनको लागि जमाएर राखेको पानी खुल्ला जुन हुन्छ त्यसमा चाहिँ लामखुट्टेले अन्डा पारेर त्यहाँबाट चाहिँ यसो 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 यता हेर्नु मेरो औँला फेरि त्यतिकै हुँदैन, यसो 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 गर्दै उफ्रिराख्ने। अहिले भर्खर मैले नानीहरूलाई पनि देखाएँ नि, देख्यौ तिमीले? तिमीहरूले देख्यौ? त्यस्तो देख्यौ होइन? त्यो लार्भा हुँदो रहेछ। त्यो लार्भा बनेको यसो यसो गरेको 3 दिन पछाडि चाहिँ उड्ने हुँदो रहेछ, अनि त्यसले आएर टोक्दो रहेछ। अनि त्यही भएर चाहिँ हामी बिराम भएर छौँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो यसो यसो गर्दै गरेकोलाई मारिहाल्नुपर्छ, पानी घोप्टाइदिइहाल्नुपर्छ। केही ठुलो त्यत्रो फाइट पर्नुपर्ने कुरा केही पनि छैन है। लार्भासँग फाइट पर्नुपर्ने कुरा केही पनि छैन है। लट्ठी लिएर कुदिनु पर्ने पनि छैन, यसो अलिकति खनाइदिने सकिगयो। कुरा बुझ्नुभयो नि? ल हामी अब सबैले हो त्यसो गरौँ। तपाईँहरूको घरको लार्भा तपाईँ आफैले मार्ने हो र तपाईँको आफ्नो घरको मात्रै मारेर पनि हुँदैन, छरछिमेक टोल होइन, यसो वडामै पनि है हो। यसरी अहिले हामी जसरी गर्दैछौँ त्यसरी नै अब गोला बाँधेर कुदिहिँड्नु भ्याए त राम्रो, नभ्याए पनि यसो चाहिँ नि दुई चारजना दुई चारजना भएर चाहिँ 3-3 दिन 4-4 दिनमा गर्नुभयो भने पनि मच्छर चाहिँ जन्मिँदैन रहेछ है, त्यसो भन्ने आएको छ। त्यो गर्नको लागि हामी आएर पनि घरको एकजना चाहिँ हामीसँग हिँड्नु पर्यो कि भ्याउनुहुन्न कि बा है?
भ्याउनुहुन्छ।
ए म त भ्याउनुहुन्न भनेर नि फेरि धराने त साह्रै बिजी हुन्छ कि, फुर्सदमा म मात्रै छु धरानमा, मेरो चाहिँ फेरि फुर्सदै फुर्सद छ, जे गर्नु पनि भ्याइहाल्छु। ल सबैजना एक एकजना चाहिँ निस्कौँ है। अनि चाहिँ नि यता कतासम्म जान्छौँ अध्यक्षज्यू? माथिसम्म जान्छौँ, अनि त्यहाँदेखि कता कता जान्छौँ है त। ल आउनु त, लार्भा हेरौँ पनि अलिकति, नदेख्नेहरूले चाहिँ केटाकेटीलाई त थाहा भइसकेको छ। ल जबै।
दर्शक महानुभाव, मेयर उपमेयर सहितको यो टोली अनि स्वास्थ्य महाशाखा प्रमुख 4 नम्बर वडा अध्यक्षज्यू र त्यो सँगसँगै चाहिँ वातावरण महाशाखा लगायतको सबैजना उहाँहरूको उपस्थिति रहेको छ।
बिरामी त खोइ बिरामी को? तपाईँ हो? तपाईँ हो बिरामी? नानी बिरामी हो?
यहाँ
तपाईँ बिरामी हो? तपाईँको टेस्ट गरेको छ कि छैन? नानी
मेयर उपमेयर सहितको यो टोली,
आउनु आउनु, चेक गर्नु आउनु, यता आउनु त, आउनु आउनु, तपाईँको चेक गर्ने है।
मेयर साहब आफै चाहिँ डिस्ट्रिक्टमा भित्र प्रवेश गरिसक्नु भएको छन्। यहाँ अर्कोजना पनि एकजना बिरामी भेटिएको छ, रगत सङ्कलन गरिँदैछ दर्शक महानुभाव।
त्यो भोलि तपाईँलाई त जानकारी हुन्छ है, रिपोर्ट चाहिँ नम्बर सम्बर सबै।
खै
यहाँ मेयर साहब चाहिँ दिउँसो नै चाहिँ यसरी बत्ती बालेर टर्च बालेर
छोडो छोडो नानी छोडो।
डेङ्गु पोजिटिभ आयो कि नेगेटिभ आयो?
गर्दै हुन्छ।
होइन, अहिले स्याम्पल मात्रै सङ्ग्रह हुन्छ, भोलि मात्रै निस्किन्छ फेरि।
तत्काल निस्किन्छ भने होइन अघि
होइन, 20 मिनट लाग्छ नि, कुरेर बस्न गाह्रो हुन्छ। सबैलाई एकैचोटि गर्ने, एकैचोटि गरेपछि भोलि बिहान।
यो नानीहरूलाई
के अरे नानीको नाम? बहिनी तपाईँको नाम के हो?
उपमेयर आफैले चाहिँ यसरी नाम लेख्दै हुनुहुन्छ दर्शक महानुभाव।
मनिषा तामाङ।
ल ट्याप पारेर ल हामी यता लागौँ, हामी उता मच्छर
यो एउटा डेङ्गु नियन्त्रण अभियानमा फिल्डमै उत्रिनु भएको छ मेयर उपमेयर। उपमेयर साहब आफै के अरे ल्याब असिस्टेन्ट भइसक्नु भयो,
नम्बर कति हो तपाईँको?
लेख्दै हुनुहुन्छ उहाँले।
हजुर
फोन नम्बर
हजुर
98
98। नानी भन्नु 98 2 7 0 7 5 4 2
900देखि।
4। यहाँ लाउनुहोस् है ब्लड ल। 98 4 98 कति भन्नु तपाईँले फेरि भन्नुहोस् त।
घर घरमा गएर चाहिँ
तपाईँको मिस्टेक भयो क्या नम्बर? आफ्नो नम्बर थाहा छैन, बिर्सिनु भयो क्या?
यसरी चाहिँ अन the spot ठाउँमा चाहिँ उहाँले यसरी रगत सङ्कलन गरिरहनु भएको छ।
हाँस्दै हुनुहुन्छ।
डेङ्गुका बिरामी शङ्का लागेको ज्वरो आएको मान्छेहरूमा उहाँले यसरी गरिरहनु भएको छ।
यता हेर्नु तपाईँले, डराउनु हुँदैन, पर्दैन। नम्बर
यसरी रगत परीक्षणको उद्देश्य दर्शक महानुभाव, यो के राम्रोसँगले 20 मिनटमै यसको रिजल्ट आउने पनि हो कि के हुन्छ यो? हजुर,
टेस्टको 20 मिनट भन्दा छिट्टै रिजल्ट आउँछ, तर हाम्रो यो यसको प्लाज्मा छुट्याउने अनि त्यसपछि जाँच गर्ने भएको हुनाले प्लाज्मा भन्छौँ हामीले।
यहाँ चाहिँ सङ्कलन गरेर लाँदै हुन्छ। प्लेट हजुर
ब्लड गर्दाखेरि सेतो र रातो दुई भाग हुन्छ, त्यो सेतो भाग राखेर किटमा राखेर जाँच गर्नुपर्ने र हामीले यो साइन्टिफिक मेसिन बोकेर हिँड्न अवस्था नभएको हुनाले कलेक्सन गरेर सङ्कलन गरेर लान्छौँ अनि साइन्टिफिक गरेर अनि भोलिसम्मलाई यो रिपोर्ट आउँछ।
सङ्कलन गरेर भोलि उहाँलाई जानकारी। अहिले यहाँ के के स्वास्थ्य सामग्रीहरू पनि बाँड्दै हुनुहुन्छ नि, के के बाँड्दै हुनुहुन्छ?
स्वास्थ्य सामग्री हामीले सिटामोल, जीवनजल र ओडोमोस क्रिम।
रिपोर्ट आउँछ है।
यति बाँड्दै हुन्छ है।
बिरामी हो, उहाँको पनि जानिदिनु।
हजुर, निःशुल्क।
यहाँ मेयर साहबले बोलावट गर्नुभयो दर्शक महानुभाव, के रहेछ यहाँ भन्नु?
सुपरहिट चलचित्र डेङ्गु यहाँ आउनु हेर्नु।
ओहो,
यहाँ त अनि हौ
ओ my God, कति रहेछ रहेछ। ऊ यो त ड्रम नथिचौँ न, ड्रम न
खै नथिच। अब यहाँ हेर्नु, यहाँ हेर्नु नदेखेकोले ल हेर्नु त यहाँ
खै यहाँको मान्छे आएन।
खोइ यहाँ को हुनुहुन्छ यो घरको?
हेर्नु है, हेर्नु, हेर देख्यो
ल हेर्नुहोस् हेर्नुहोस् सबले, मेयर साहबले देखाउँदै हुन्छ अहिले।
यहाँ त पुरै लागेको
पानी जमाइराख्नु हुँदैन अब सुँगुरलाई दिनु भनेर।
यसो यसो गर्दा छैन
त्यो तल ज्वाइँहरूको हो नि यो त अब।
त्यसरी गर्नु भएन के भएन भने माथिबाट कपडाले छोप्नु पर्यो होइन।
हजुर।
खोइ, नदेख्नेहरू कोही छ तपाईँहरू यता है?
त्यसो त आउनु भएन रहेछ कोही अहिले।
ल हेर्नु है, देख्नेहरू देखिसक्नेहरू गइहाल्नु ल, अब नदेख्नेले हेर्छ है फिल्म।
यहाँ मेयर साहब आफैले चाहिँ समुदायलाई सचेत गराउन, सुसूचित गराउनका लागि अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ होइन। उहाँहरूको यो टोली यो चाहिँ जुन अवस्था छ अहिले यो देखाइरहनु भएको छ। यहाँ डेङ्गुको लार्भा अत्यन्त यो सफा पानीमा हुन्छ।
ल नदेख्नेले आउनु त, हेऱ्यो देख्यो देखेन देखेन भन्छ त हो।
यो दृश्य यहाँले देखिरहनु भएको छ। मेयर साहब आफै अहिले सर्च एन्ड डिस्ट्रोयमा
यहाँ हेर्नु, यहाँ हेर्नु, यहीँ माथि छ क्या, यहीँ छ
उफ्रिरहेछ।
देखियो नि, देख्नुभयो होसिया देख्नुभयो नि होइन?
तल तल
हजुर,
त्यही हो, त्यस्तो उफ्रियो कि पानी फ्याँकिहाल्ने।
यसो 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 गर्छ क्या है। अब यो राख्नु कि नराख्नु?
फ्याँकिदिउँ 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 फ्याँकिदिउँ।
हो एकछिन न, राख्नु कि नराख्नु? फाल्नु ल, फाल न भाइ, कि मैले नै फाल्नु? सब थोक मैले नै गर्नु?
उहाँको हो।
होइन, जसको भयो नि फाल्दा हुन्छ।
फालिदेऊ फालिदेऊ।
फ्यालिदिउँ फ्यालिदिउँ, घोप्ट्याइदिउँ घोप्ट्याइदिउँ।
आहा,
अर्कोमा पनि छ।
थुप्रो छ, थुप्रो छ, थुप्रो थुप्रो छ। यो पनि फाल, फालिदेऊ, फालिदेऊ। यता यो पनि फालिदेऊ, यो पनि फाल।
यो ड्रमभरि लार्भा नै लार्भा रहेछ र त्यसैले यो पानी फालिँदैछ। पुरै मजाले घोप्टाउँ भाइ, पानी जम्मा गरेर राख्नु भएन। यो सर्च एन्ड डिस्ट्रोय। ओ यहाँ पल्लोपट्टि पनि छ अरे मेयर साहब। यहाँ यो कसको घर हो यो? त्यो पनि पल्टाइदिउँ।
यता हेर्नु न, होइन यता हेर्नु ल।
मेयर साहबको यो डेङ्गु देखाउने
देख्नुभयो? ऊ ऊ ऊ ऊ कसरी कुद्दैछ भन्नु त, कसरी कुद्दैछ भन्नु न।
यतिकै हल्लिनु भाइ।
खोइ साह्रै दुखी हो यो त, माछा कुर्मा परे जस्तो कुर्मा यहाँ
यस्तो टोकरीहरूमा जमेको पानीबाट चाहिँ डेङ्गुको लार्भा निस्किने भएकोले मेयर साहबले अहिले जानकारी गराउँदै हुनुहुन्छ, सुसूचित गराउने काम भइरहेको छ। दर्शक महानुभाव, अत्यन्त यो गम्भीर कुरा हो। धरानमा एउटा प्रकोप, एउटा महामारीको रूप लिँदै गरेको यो डेङ्गु नियन्त्रण गर्ने अभियान धुवाँ हान्ने, फगिङ गर्ने मात्रै नभएर एउटा सर्च एन्ड डिस्ट्रोय पनि अहिले भइरहेको छ र मेयर साहब आफै यति साह्रो सक्रिय रूपमा लागिरहनु भएको छ। अफिस टाइम बिहान वृक्षारोपण गर्नुहुन्छ र साँझ पख यसरी यो अभियानमा हिँडिरहनु भएको छ। दर्शक महानुभाव, यो वास्तवमै चाहिँ अत्यन्त यो हामी सबैले बुझ्नुपर्ने कुरा। अध्यक्षज्यू, ड्रमभरि भेटियो है?
हजुर डम्बरी हामी आफै पाल्छौँ अनि त्यहाँदेखि चाहिँ फेरि के भन्छौँ भने डेङ्गु लाग्यो भन्छौँ। अनि त्यो धुवाँ धुलो हान्ने कुरो चाहिँ त्यो केही पनि होइन वास्तवमा साँच्चै भन्नु भने। यो पानी फ्याँक्दै चाहिँ सकिगयो नि।
हो,
अरूले ताली बजाऊ, अरूले ताली बजाऊ।
ल ताली बजा, ताली बजा, ताली।
यहाँ सर्च एन्ड डिस्ट्रोय बच्चाहरू, सासाना नानी केटाकेटीहरू पनि अत्यन्त
यहाँ पनि ल त। यत्रो सानो टोक्री प्लास्टिकको खोलमा होइन, दहीको त्यो डिब्बामा
ल जाउँ, ल जाउँ, जाउँ, जाउँ। हो ल,
यहाँ जो उहाँहरू हाफ बाहुला लगाएर हिँडिरहनु भएको छ, उहाँहरू चाहिँ
तिमीहरूलाई सबैलाई ओडोमस लगाइदिन्छु ल।
मेयर साहबले ओडोमस लगाइदिँदै हुन्छ बच्चाहरूलाई यहाँ। दर्शक महानुभाव, को हो, को हो भन्नु त उहाँ?
मलाई चिन्छौ? म बालेन शाह होला हौ। बालेन शाह होइन? ल यस्तो गर कि, यस्तो गर होइन, यस्तो गरेर हातमा लगाएर लाउ ल। ल सबैलाई ल, ल है, ओडोमस है, हातमा लगाउनु अनि हातमा लगाएर दुई हातमा लाउनु ल।
मेयर साहब आफै ओडोमस बालबालिकालाई लगाइदिँदै हुनुहुन्छ। दर्शक महानुभाव, यहाँ बच्चाहरू को हो उहाँ चिन्नुहुन्छ? को हो बाबु भन्नु त?
बालेन शाह होला हौ। हो ल ल, तिमीलाई पनि यस्तो गर्नु होइन, होइन हातमा लाउने, हातमा खुट्टामा पनि लाउनुपर्छ, यस्तो यस्तो गरेर, यस्तो यस्तो गरेर ल, खुट्टामा पनि लाउनु
ओहो, यसरी यता पनि लगाइदिनुपर्छ।
उहाँको त यो त के, यो त ऊ नै हो नि त, नेटै हो यो।
पछाडि पछाडि चाहिँ फगिङ पनि हुँदैछ दर्शक महानुभाव।
मेयर साहब माथि, मेयर साहब यता छैन, त्यहाँ धेरै छ त्यहाँनिर।
हो। लु सबैजना आऊ है, आऊ है।
यो समुदायलाई नै चाहिँ परिचालन गरेर मेयर साहब, उपमेयर साहब अनि वडाध्यक्षज्यू आफै हिँडिरहनु भएको छ। समुदायलाई परिचालित गरेपछि यति धेरै मानिसहरू जो चाहिँ नगरपालिका कर्मचारी नभएर स्थानीय बासिन्दाहरू हुनुहुन्छ, उहाँहरू अत्यन्त एक्टिभ भएर लागिरहनु भएको छ। दर्शक महानुभाव, डेङ्गु नियन्त्रण अभियानमा लागेको र जुटेको यो समुदाय, यो समूह मेयर साहबको पछि पछि यो दृश्य म यहाँलाई देखाइरहेको छु। धरान 4 खैरेनी टार, जो चाहिँ काठेपुल नजिकै। यतिखेर चाहिँ हाम्रो स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहता हुनुहुन्छ। हिजो 15 नम्बर वडामा सर्च एन्ड डिस्ट्रोयमा जानुभयो, कतिजनाको ब्लड तान्नु भएको थियो
हामी लगभग 22-23 जनाको गऱ्यो, 90%मा पोजिटिभ आएको छ।
भने चाहिँ कतिजनामा चाहिँ 90%मा पोजिटिभ आयो?
लगभग 20-21 जनामा 19 जनामै पोजिटिभ आएको छ।
ओ my God, धरानको हालत त्यस्तो छ। यो खासमा धरानमा यति साह्रो चाहिँ यो डेङ्गुको प्रकोप बढ्नुको कारण चाहिँ के भन्ने पाउनुभयो?
यो चाहिँ यही हो, पानी जस्तै अहिले हामी खोजिरहेका छौँ नि, यो लार्भाहरू भेटिरहेका छ।
हजुर
सफा सुग्घर राम्रो छैन, पानीहरू जमाएर राखेको छ, ढकनीहरू त्यो राम्रो बिर्कोहरू लागेको छैन, लामखुट्टेको वृद्धि विकास बढी भएको कारणले भएको
हजुर। अब अहिलेसम्म धरानमा मृत्यु हुनेको सङ्ख्या 7 पुगिसक्यो भनेपछि सबैभन्दा बढी प्रभावित कुन वडा?
साफ पुगिसक्यो। अहिले 17, 11, 15, 18,
र मृत्यु हुनेहरू चाहिँ कुन वडाको धेरै?
अहिले 7वटा वार्डमा एक एकजना मात्रै मृत्यु भएको छ।
अनि कुन कुन वडा?
एउटा 17 नम्बर, एउटा 15 नम्बर, एउटा 11 नम्बर, एउटा 18 नम्बर, एउटा 5 नम्बर, एउटा 2 नम्बर, अर्को 2 नम्बर पछि अर्को छ 10 नम्बर।
10 नम्बर।
10 नम्बर एकजना मृत्यु भएको छ वडा
10 नम्बरमा एकजना वडा कार्यालय अगाडि है। जस्तै यो मृत्यु हुनेहरू चाहिँ प्रायः अलिक दीर्घरोगी हो,
दीर्घ धेरै मतलब 90% नै दीर्घ रोगी नै देखिएको छ।
90%।
कुनै न कुनै कसैलाई किडनीको रोग, कोही दमको रोगी, कोही मुटुको रोगी यस्तो भएको, अनि डेङ्गु पनि पोजिटिभ देखिएको।
भनेपछि यो चाहिँ अहिले धरानको अवस्था।
जस्तै हो
अब योभन्दा अगाडि हामीले एउटा तपाईँले नै भन्नुभएको थियो WHO को प्रतिनिधिसहितको हाम्रो चाहिँ यो महाअभियान चल्छ भन्नुभएको थियो, खोइ त
हाम्रो अभियान आज 18 नम्बर र 11 के अरे 15 नम्बरमा चलिरहेको छ।
चलिरहेछ? को को हुनुहुन्छ त्यहाँ चाहिँ?
त्यसमा स्वास्थ्य कार्यालय सुनसरीको प्रतिनिधि, अनि फेयर मेड नेपाल, त्यसपछि यो सेभ the earth, अनि धरान उपमहानगरपालिकाको टोली त्यहाँ छ।
हजुर, आज यहाँ भोलि कहाँ हुन्छ यो टोलीको चाहिँ?
अनि यो टोलीको कार्यक्रम भोलि सर्च एन्ड डिस्ट्रोय 11 के अरे 15 र 18मै हुन्छ। आज चाहिँ ओरिएन्टेसन दिने र डेमोन्स्ट्रेसन गर्ने, भोलि चाहिँ महाअभियान हुन्छ भनौँ।
यहाँ पनि छ,
Thank you. यो यस्तो बारको यो टोकरीमा ब्लिचिङ पाउडर लाउनु पर्यो कि मर्तेल लाउनु पर्यो?
डढेको मोबिल लगाइदियो भने
होइन, बिर्को लगाइदिनु भयो त्यहाँ।
यहाँनिर एउटा
प्लास्टिकले बाँधिदिँदा भयो, बोतल
कि ब्लिचिङ पाउडर लाउनु पर्यो कि मोबिल लाउनु पर्यो? राम सर, बाह्रै उखेल्नु पर्ने अवस्था आयो त, यहाँ पनि होला त, हेर्नुहोस् त, छ नि होइन?
क्लियर देखिएन तर छ होला, लामखुट्टेहरू छ।
यहाँ चाहिँ हेर्नुहोस् त, मच्छरै मारेर
मच्छर त छ त, छ यहाँ मच्छर पनि मरिरहेछ, लार्भा पनि छ त, यहाँ पनि छ। अब यसलाई प्लास्टिकले बाँधेर यहाँ पानी यो लामखुट्टे यहाँको डढेको मोबिल हालेर अनि प्लास्टिकले बाँधिदियो भने यहाँ भएको लार्भाहरू ती लामखुट्टे बनेर बनुन्जेलसम्म लामखुट्टे बनेर उड्छ, उड्न खोज्छ, यीभित्र मरेर जान्छ।
भने हावा छिर्नु दिनु भएन कि? आज घर घरमा यसरी स्थानीयवासी जागरुक हुनुपर्ने हो, तर नहुँदाखेरि एउटा कुरा कस्तो भने मेयर हर्क साम्पाङ, वडाध्यक्ष 4 नम्बर वडाध्यक्ष धनबहादुर राई र उपमेयर इन्द्रविक्रम बेघा लगायत स्वास्थ्य महाशाखा प्रमुख र वातावरण शाखाका लगायतको टिम यसरी चाहिँ उहाँहरू यो सर्च एन्ड डिस्ट्रोयमा खटिरहनु भएको छ।
ल ल जाउँ, ल ल आऊ आऊ सबैजना ल आऊ। अब अर्को काम एउटा गरौँ त सबै मिलेर।
महानुभाव,
लु यो प्लास्टिकहरू टिप्दै टिप्दै जाऊँ ल, हेर
ओहो, ल सबैजनाले
ल टिप सबै है, प्लास्टिकहरू टिप्दै
मेयर साहबले यो अभियानमा अर्को पनि यो
केटाकेटीलाई सिकाउनुपर्छ कि परिवर्तन ल्याउने हो भने। हामी मात्रैले गरेर कहाँ हुन्छ।
यो सबै चाहिँ यो बोरामा हाल्नु लगाइदिनु होला।
ल यता ल्याउ त खै, ल मलाई दिनु ल, यहाँनिर चिटिके पारेर।
यो बोरामा हाल त।
गिफ्ट मेयर साहबलाई।
आहा हेर त लु कति राम्रो। अबदेखि यहाँ बाटोमा फाल्नु हुँदैन ल प्लास्टिकहरू है। बिस्कुट खाने, पानी खाने, यहाँनिर है यस्तोमा राख्ने। लु
लु यहाँ भात भरिएपछि यता ल्याऊ।
ल ल हेर त, आहा लु कसले धेरै गरेर।
ओहो, यो नानीहरू यस्तो सानो सानो नानीहरूको यस्तो सक्रियता देखेर होइन, यो चाहिँ सर्च एन्ड डिस्ट्रोय।
ल
अब यो बच्चाहरूले जुन चाहिँ किरा देख्यो अथवा त्यो खालको देख्यो भने नानीहरू नै एकदम एक्टिभ हुने देखियो दर्शक महानुभाव। यो अहिले यसरी चाहिँ एकैछिनमा है
अनि
अध्यक्षज्यू के हो यो त एकैछिनमा
कति राम्रो भयो त बाटो नि।
फोन नम्बर कति भाइ?
साना साना नानीहरू हेर्नुहोस् त दर्शक महानुभाव, मेयर हर्क साम्पाङको यो अभियानमा उहाँहरू चाहिँ यो हेर्नुहोस् त यसरी चाहिँ खोजी गरिरहेको अवस्था। ओ my God, हेर्नुहोस् त ल, मेयर साहब वडा अध्यक्षज्यू हुनुहुन्छ यहाँ। यो सानो सानो नानीहरू यसरी प्लास्टिकहरू यसरी टिपिरहनु भएको छ। यो कुरा चाहिँ हामी सबले सिकाउनु पर्ने छ कि बच्चाहरूलाई। जस्तै हेर्नुहोस् त यहाँ बच्चाहरू यसरी खोजिरहनु भएको छ खोज अभियानमा है प्लास्टिक। ओहो, ल यो एउटा अचम्म लाग्दो गरी बच्चाहरूमा एउटा चाहिँ बालबालिकाहरूमा चाहिँ जुन खालको एउटा यो देखिरहनु भएको छ नि त्यसो महानुभाव, परिवर्तन भनेको यसरी सुरु हुन्छ। यहाँ अहिले हेर्नुहोस् ल, सर्च एन्ड डिस्ट्रोय पछाडि बच्चाहरूको जुन यो एउटा प्लास्टिक सङ्कलन गर्ने यो जो हेर्नुहोस् त, ओ my God होइन, मेयर साहब वडा अध्यक्ष चाहिँ आफै बोरा बोकेर आइरहनु भएको छ।
र यो क्रममा हेर्नुहोस् त यो बच्चाहरूको यो जुन सक्रियता, ओहो,
हप्तामा एक दिन यसो सफा गर्नु तपाईँहरूको टोल,
एउटा प्लास्टिक रहित भयो यो अहिले हेर्दा हेर्दै। ठ्याक्कै यो खैरेनी टारको यो गाउँ, यो बस्ती, ओहो हेर्नुहोस् त दर्शक महानुभाव, गर्न सक्यो, खोज्यो र चाह्यो भने हुँदो रहेछ भन्ने यो उदाहरण यहाँ देखिरहनु भएको छ। जुन उनीहरू बच्चाहरू आफै एक्टिभ भएर चाहिँ यसरी चाहिँ फोहोर कलेक्ट गरिरहनु भएको छ, सङ्कलन गरिरहनु भएको छ। यो साँच्चै एउटा नयाँ नमुना भन्छु म दर्शक महानुभाव, यो मेयर साहबको यो। ओहो, दर्शक महानुभाव यहाँ देखिरहनु भएको छ। यहाँ बिरामी एकजना हुनुहुँदो रहेछ, उहाँलाई पनि
ए हो, उहाँलाई ऊ दिनुपर्छ के अरे पानी सिटामलहरू दिनु त्यता है।
हेर्नुहोस् त दर्शक महानुभाव, यो लाइनमा मात्रै अहिलेसम्म 4-5 जनाको चाहिँ ब्लड तानिसकेको अवस्था छ।
अनि अब तिमीहरू त हात धुनुपर्छ पर्दैन? ल साबुन निकाल्नु, साबुन एउटा लाइन बिस्तारै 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 बिस्तारै।
बोलाउनु
ज्वरो आएको छ उहाँलाई?
चेक गर्ने।
ए
हात खुट्टा बाँध्नु हुँदैन, औषधि
कहाँ कहिले?
त्यो हुन्छ अरे, हुन्छ कि?
होइन, ऊ त हस्पिटल जानुपर्छ त, नत्र त किन यहाँ बसिरहेको?
अब यहाँ टेस्ट गरौँ। ए उमेशजी, 2 दिनमा त त्यस्तो असर गर्दैन होइन, 5-6 दिनपछि चाहिँ रगत आउने हो।
हस्पिटल है, हस्पिटल जानुपर्छ।
टोली पछाडि नै छ क्या, त्यो ब्लड लिँदैछ
के अरे ऊ छोरी छैन?
ल टोली आउँछ अहिले निकाल।
ए स्वास्थ्य शाखा कता हो हाम्रो?
यहाँ
उमेशजी
ए उमेशजी,
ब्लड लिँदैछ, त्यहाँ ब्लड लिँदैछ।
ब्लड टेस्ट गरौँ, उहाँलाई
अँ ल हस्पिटल
उहाँको बारेमा थाहा पाउनुभयो नि?
औषधि चाहिँ तपाईँलाई सिटामोल, जीवनजल,
औषधि दिन्छौँ होइन, अनि ब्लड टेस्ट अहिले गरिदिन्छौँ, ब्लड टेस्ट गरिदिन्छौँ।
हस्पिटल लाने एरेन्जमेन्ट गर्नुपर्छ। भइसकेको छ।
जीवनजल
त्यो जीवनजल चाहिँ ऊ बनाएर खाइहाल्नु त।
यो 3 चोटि खाने होला यो।
खै ऊ त्यो के भन्छ अरे पानी, खै पानी ल्याउनु त एक बोतल, त्यसमा लगाएर स्याटै खाइहाल्नुहोस्।
यहाँ तपाईँ लेख्नु त, फेरि नेताले लेख्यो भन्दा मार्ला फेरि तपाईँ राख्नु।
त्यो पानी छैन? कस्तो दोकान हौ के नहुने। ए ल त्यसको हात धोयौ,
ल एक बोतल पानी निकाल्नु नि यहाँ जीवन जलको लागि।
अहिले टेस्ट गराइदिन्छौँ, अहिले यहीँ बस्नु कि यहाँ आउँदै हुनुहुन्छ टोली।
यहाँ हामी सेम्पल लान्छ, भोलि दिन्छौँ कि रिपोर्ट।
आज बेलुका टेस्ट गरेर भोलि बिहान हामी रिपोर्ट सबैलाई दिन्छौँ।
नानीहरू यता आउनु त, नानीहरू चाहिँ यता आउनु त। ल अब नानीहरू चाहिँ यता आउनु ल, ना मामासँगै हिँड्ने, यता आऊ त, नानीहरू यता आउनु।
त्यो फेरि खाने
नानीहरू तिमीले पायौ ओडोमस?
यिनीहरू पनि छ, यिनीहरू
म दिन्छु अहिले, पुग्यो भने दिन्छु ल। के अरे सबैलाई चाहिँदैन हौ, एउटा भए भइहाल्छ। यता सुन त, यता सुन न, यता सुन। अब तिमीहरूले नि अहिले स्कुल लाग्छ कि लाग्दैन? स्कुलबाट आएपछि नि जहिले डेङ्गु अघिको जस्तो लार्भा खोज्नु ल।
टेलो गर्दैछु होइन, यो यहाँको टेलो गर्दैछु।
देख्ने बित्तिकै के गर्ने?
तपाईँ अब के गर्नुहुन्छ अहिले होइन?
पानी फाल्ने। पानी फाल्नु सकेन भने मम्मीहरूलाई भन्ने, राइट है, इन्टेलिजेन्ट स्मार्ट है। कसरी कसो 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 गर्छ लार्भाले? लार्भाले कसो गर्छ? राइट, यस्तो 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 गर्ने नि त्यो लार्भा हो। ल ल ल।
दर्शक महानुभाव, मेयर, उपमेयर, वडाध्यक्ष अनि त्यसै गरी स्वास्थ्य महाशाखा प्रमुखबाट यति धेरैको उपस्थितिमा यो खैरेनी टार, जुन चाहिँ धरान 4 को खैरेनी टार, यो क्षेत्रमा पनि 5-7 जना बिरामी भेटियो, उहाँहरूको अन the spot रगत तानियो। र योभन्दा अगाडिको चाहिँ जुन धरान 15 मा चाहिँ जुन 20-22 जनाको रगत तान्दाखेरि 19 जनामा रगत भेट्यो, 90%मा भेट्यो भनेर पोजिटिभ आयो भनेर चाहिँ स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताले जानकारी दिनुभयो। दर्शक महानुभाव, साँच्चै आक्रान्त बनाएको छ यतिखेर धरान डेङ्गुले। यो डेङ्गु नियन्त्रण अभियानमा सबैजना लाग्नुपर्छ र यो मेयरले, उपमेयरले, वडाध्यक्ष, जनप्रतिनिधिले मात्रै गर्छ भन्ने होइन, तपाईँ हाम्रो घर वरिपरि भएका ती त्यस्ता चिजहरूलाई पनि हामीले चाहिँ नष्ट गर्नुपर्छ। र अहिलेसम्म धरानमा दुःखद खबर भन्नुपर्छ, 7 जनाको मृत्यु हुने गरी यो डेङ्गु सङ्क्रमण र डेङ्गुको प्रकोप बढिरहेको छ। यिनै जानकारी दिए दर्शक महानुभाव, धरानमा यो निरन्तर यो अभियान मेयर साहब, उपमेयर, वडाध्यक्ष लगायतको टोलीहरू लागिरहनु भएको छ। तर केही जनप्रतिनिधिहरू यो यस्तो अभियानमा पनि उपस्थित नभएको देख्दा दुःख लाग्छ मलाई पनि। र यिनै जानकारी दिएँ। यतिभन्दा हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।